डिभिडेन्ड पनि भन्छौँ। आज जनसाङ्ख्यिक लाभ लिने अब 25 वर्ष मात्रै छ, त्यसपछि हामी यो मुलुक पनि फेरि विदेश जस्तो चाहिँ वृद्ध नागरिकलाई पाल्नै हामी चाहिँ हाम्रो धेरै साधन स्रोत लाग्नुपर्ने अवस्था छ। त्यसकारण सरकारले ल्याएको कार्यक्रममा कहीँ पनि पुष्टि हुने किसिमले कुनै कार्यक्रम लिएर आएको छैन। र कृषि दशक बनाउने भनेको छ, कृषिमा कुनै किसिमको कार्यक्रम छैन। एक चाहिँ गाउँ एक उत्पादन भनेको छ, कुनै गाउँमा त्यहाँ गहुँ पनि रोपेको छ, त्यहाँ धान पनि रोपेको छ, त्यहाँ फलफुल पनि रोपेको छ, सबै रोपेर के विकास हुने? त्यो ठाउँमा त्यसले माटोले के चाहिँ भनेको छ, माटोले के उत्पादन दिन्छ भनेर सरकारले सहजीकरण गर्यो भने मलाई लाग्छ हाम्रो यो सुन्दर मुलुकमा यो 3 करोड नेपालीहरूलाई हामीले चाहिँ व्यवस्थापन गाह्रो होला जस्तो लाग्दैन चाहिँ सभामुख महोदय। त्यसकारण म अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, यो परम्परागत बजेट नहोस्, यो परम्परा बजेट र वितरणमुखी बजेटले कहीँ यो मुलुकलाई पुग्दैन, पुर्याउँदैन। कसरी हामीले चाहिँ बढी से बढी यो मुलुकमा चाहिँ आय आर्जन गर्न सक्छौँ र त्यसतर्फ यो मुलुकलाई चाहिँ अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। बजेट त्यतैतिर केन्द्रित होस् भनेर म भन्न चाहन्छु। आज युवाहरूलाई चाहिँ श्रम र उत्पादनसँग चाहिँ जोड्ने कुनै कार्यक्रम छैन। प्रधानमन्त्रीको चाहिँ युवा कार्यक्रम भनेको छ, गाई लखटेर र झार टिपेर चाहिँ पैसा बाँडिएको छ, कुनै उत्पादनमुखी र त्यसले नेसनल टेरिटरीमा कुनै इनपुट हुने काम भएको छैन सभामुख महोदय। महिलाहरूलाई त्यस्तै चाहिँ राष्ट्रपति महिला कार्यक्रम भनेको छ, महिलाहरूलाई उत्पादनमा चाहिँ लगाउने कुनै कार्यक्रम आएको छैन सभामुख महोदय। त्यसकारण यो बजेट केवल खालि वितरण गर्ने, कुन समूहलाई वितरण गर्न पाए, कुन भूगोललाई वितरण गर्न पाए, यो आफूले।